Hello everyone, welcome back to my YouTube channel and नमस्ते सबैजनालाई। फेरि पनि तपाईहरुलाई मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु र धेरै पछाडि भिडियो बनाउन गइरहेको छु। र खासमा गाइस आज भिडियो बनाउनुको तात्पर्य चाहिँ म चाहिँ आज धेरै टाढा जाँदैछु हैन, लगभग 7-8 घण्टाको बसको यात्रा हुँदैछ। अनि जस म रेडी भइसकेँ टक्कै यता मेरो म फेरि गाइस के हुन्छ, म यताउता जाँदाखेरि मेरो कपडाहरू हेर्नु न यस्तो छ क्या, ल त अलि हेर्नु त आमा के हो यस्तो रुमको हरगति। मेरो मात्रै यस्तै हो कि तपाईँहरूको पनि यस्तै हुन्छ, कतै जानु छ भने रेडी एप भनेको बेला कुनै सामान पाउँदैन होइन, कुनै सामानहरू कति या फेरि यस्तो के अब कति मेरो यो त्यसमा थियो होइन, लगेजमा थियो सामानहरू त्यहाँ राखेको, अनि कति कपडाहरू पनि ढोको पनि थिएँ होइन। अनि फाइनली गाइस म चाहिँ आज टोकियोलाई छोडेर जान लागेको छु होइन, सधैँभरि छोडेर जान लागेको होइन, केही दिनको लागि लगभग 5-6 दिनको लागि म टोकियोलाई छोडेर टाढा जाँदैछु। र जस म अब रेडी भइसकेको छु होइन, अनि म जान सुरु गर्छु अब होइन। अनि के छ भन्दा गाइस होइन, अब आज वर्षको लास्ट डे होइन, आज 31 तारिक, भोलिबाट 1 गते नयाँ वर्ष होइन। त्यही भएर नयाँ वर्षको उपलक्ष्यमा होइन म चाहिँ सबैलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र म नयाँ वर्षको समय लिएर म घुम्न जाँदैछु होइन, कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूले पछि हेर्दै जानुहुन्छ। र मेरो आजको यात्रा भनेको 7-8 घन्टाको हुन्छ होइन। मेरो 9:30, 9:50को मेरो टिकट छ। अनि म चाहिँ अब निस्किनुपर्छ, यहाँदेखि 1 घन्टा लाग्छ, यहाँदेखि ट्रेनमा जाने होइन, ट्रेनदेखि फेरि मेरो आज चाहिँ बसको यात्रा हुन्छ गाइस है। स्पेसल्ली जापानमा फर्स्ट टाइम म लङ यात्रा, लङ टुर होइन, म बसमा यात्रा गरेको छु। र भिडियो के कस्तो हुन्छ म सबै भिडियो बनाउने कोसिस नै गर्नेछु, के कस्तो हुन्छ जापानको बसमा यात्राको कस्तो हुन्छ म सबै भिडियो बनाउने छु होइन। अनि भिडियो लास्टसम्म हेर्नु होला, भिडियो के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला। र अर्को कुरा गाइस है, सरी मैले चाहिँ धेरै दिनपछि भिडियो बनाउन गइरहेको छु, अनि त्यस भिडियोलाई चाहिँ माया गरिदिनु होला। अबदेखि म कन्टिन्यू भिडियो गराउने तात्पर्यमा छु होइन। अब नयाँ वर्षदेखि मैले जस गाइस गामबाट्टी गर्छु गाइस, मेहनत गर्छु है भिडियो बनाउन, जे जस्तो हुन्छ। अब मैले तपाईँलाई जापानको बारेमा हरेक कुराहरू देखाउने कोसिस गर्ने नै छु, अनि भिडियोलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। अहिले फाइनली गाइस म रुमदेखि निस्किसकेको छु होइन, अनि मलाई देख्न सक्नुहुन्छ टक्क रेडी भएर ह्यान्डसम भएर हिरो हो नि त तेरो डाइरेक्ट लास्ट। अनि त्यस मैले चाहिँ लगेज पनि है गाइस, मेरो लगेज यो हो होइन, म चाहिँ यताउता हिँड्ने भने जस मेरो मलाई साथ दिने लगेज हो भनौँ न यसलाई। अनि चक्क म चाहिँ रेडी भइसकेको छु। अनि यहाँदेखि थोरै अगाडिबाट ट्रेन चढ्छु म होइन, लगभग 30-35 मिनटको ट्रेन यात्रापछि मेरो चाहिँ बसको यात्रा हुन्छ गाइस है। अनि त्यही हो, यो फेरि अलिक करायो, अनि मैले बोलेको सायद सुनिएको छैन होला भन्नु, यसरी बोकौँ न होइन, यसरी पनि बोक्नुपर्छ, बिचरालाई दुःख हुन्छ नि त, उसलाई पनि गाह्रो हुन्छ अरे क्लासमा। अनि गाइस आजको मौसम भन्नुहुन्छ भने एकदम राम्रो छ होइन, घाम लाग्ला जस्तो गरेको छ, अहिले बिहान नै छ, अहिले बिहानको करिब 8 बजिसकेछ होइन। अब मेरो 9:50को टिकट छ भनौँ न। अनि म चाहिँ ट्रेनबाट निस्किसकेको छु होइन। अनि अब म चाहिँ ठ्याक्क मेरो बस लाग्ने ठाउँ भनेको यो होइन, यो 3 तला, उता चाहिँ 4 तला छ सायद, यहाँ चाहिँ 4 तला छ होइन। यहाँ 4 तलाबाट चाहिँ मेरो बस चढ्ने ठाउँ हो। अनि म फाइनली अहिले चाहिँ म सिन्जुकु स्टेसनमा छु। सिन्जुकु स्टेसन भनेको कस्तो स्टेसन हो भने साथीहरू होइन, यो भनेको जापानको जुन टोकियोको होइन एकदम बिचमा पर्छ क्या यो स्टेसन, यो प्लेसहरू भनेको होइन, यो ठाउँ होइन। हेर्न सक्नुहुन्छ एकदम रमाइलो छ यहाँ मान्छेहरू। यहाँ फेरि कस्तो लाग्यो भने कस्तो रमाइलो लागेको यो जुन हिँड्ने बाटो छ नि होइन, यस्तो ठुलो हिँड्ने बाटो छ कि यसमा चाहिँ तपाईँको रोड क्रस गर्ने जुन हुन्छ नि त्यो साइनहरू बोर्डहरू पनि छैन होइन, यस्तो खुल्ला के, किनकि यहाँ चाहिँ एकदम भिड हुन्छ नि त, लास्टै भिड हुन्छ। र अर्को ठुलो कुरा यो स्टेसन छ नि गाइस, यो स्टेसन यति ठुलो छ नि, यति ठुलो छ यो स्टेसन। तपाईँ यो स्टेसन तल झर्नुभयो भने कहाँ कहाँ के बाहिर निस्किन पनि 1-1.5 घन्टा लाग्छ क्या, त्यस्तो ठुलो छ। तपाईँले यो स्टेसनमा जुन एक्जेक्ट थाहा पाउनु भएन भने त मान्छे हराउने हो क्या। अनि जस एकदम रमाइलो छ होइन। म चाहिँ अहिले आइसकेँ होइन, फाइनली। अलि मलाई अझै छ मेरो 1 घन्टा समय छ, त्यो समयको लागि म चाहिँ खाजा किन्न जान्छु होइन, किनकि अहिले भोक लाग्न सक्छ नि त, मेरो यात्रा भनेको 6-7 घन्टा हो, त्यही भएर म चाहिँ यता तलतिर यसो केही खाजाहरू बोकेर लान्छु होइन। मैले चाहिँ यति किनिसकेँ है, यो चाहिँ अहिले बाटोमा खानाको लागि होइन, यो पनि हाल्नु न एउटा। यति चाहिँ मैले किनिसकेँ होइन, अहिले बाटोमा भोक लाग्छ नि त फेरि। हुन त अब अहिले खाना चाहिँ खाने ठाउँमा त रोक्छ होला, तर पनि अहिले भोक लाग्छ नि त फेरि। खाना त खाएर आएको मैले होइन बिहान पनि, त्यही पनि अहिलेलाई यति भए पुगिहाल्छ होइन।
फाइनली गाइस म चाहिँ बसमा चढ्ने ठाउँमा आइसकेको छु होइन, बस चढ्ने ठाउँमा आइसकेको छु। र म अस्ति यहीँदेखि टिकट काटेको थिएँ र अब धेरै छैन, अब 30 मिनट पछाडि 20 मिनट पछाडि चाहिँ म यहीँदेखि नै चढ्छु होला सायद होइन। टक्कै यहाँ मैले चाहिँ यहाँदेखि टिकट काटेको थिएँ। अगाडि यसको काउन्टर पनि छ र यहाँ देख्न सक्नुहुन्छ यहाँहरू सबै बसको यात्रा जाने मान्छेहरू क्या, नजिकै छ फेरि बस पार्क पनि यही रहेछ, बसहरू पाउने यहीँदेखि नै लाग्दो रहेछ कि। यहाँ कहाँ कहाँ जाने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अहिले बसमा चढ्दै हुनुहुन्छ र मेरो अझै पनि टाइम छ होइन। म चढ्ने गाडी बस चाहिँ यही हो होइन, बबाल छ हेर्नु न गाइस जापानको बस होइन। म चाहिँ यसमै चढेर जान लागेको होइन। अनि फाइनली म चाहिँ आइसकेको छु होइन। अनि म चढेर जाने बस चाहिँ यही हो होइन, हेर्न चाहनुहुन्छ यो चाहिँ जापानको बस। अनि यहाँ धेरै बसहरू हुनुहुन्छ। फाइनली 2 नम्बरे बस भनेको 2 नम्बर चाहिँ यही हो होइन। म यहीँबाट नै चढेर जान्छु अनि म चाहिँ यो लगेजहरू दिन्छु होइन। र राम्रो छ है बस, म चढ्ने बस हेर्नु त। अहिले हिँडेको 2 घन्टा पछाडि ठ्याक्कै यहाँ रोक्यो होइन। रोक्ने पनि यस्तो सिस्टम रहेछ, बस त यहाँ रोकेर खासमा अहिले रोकेको कारण चाहिँ 2 घन्टा भइसक्यो र अहिले ट्याक्क यो टोइलेट जानको लागि भनौँ न वासरुम जानको लागि चाहिँ रोकिरहेको छ। र मलाई चाहिँ यो ठाउँ कस्तो लाग्यो भन्दा होइन, ठ्याक्क हाम्रो नेपालको जस्तै लाग्यो गाइस। हेर्नु नि यता पुरा डाँडा पाखा छ है, आमा क्या मिठो के पुरा गाउँघरमा आए जस्तो फिल भइसक्यो कि मलाई। है अहिले मलाई गाउँमा आएको फिल जस्तो भइसक्यो गाइस। अनि यहाँ चाहिँ कस्तो छ भन्दा टक्क है सिस्टम पनि क्या बवाल के, टक्क टोइलेट जानु पऱ्यो भने टक्क होइन यसरी यस्तो राउन्ड राउन्ड गरेको ठाउँमा राख्ने होइन, अनि बल्ल टोइलेट जाने कि वासरुम जाने भनौँ न। हेर्नु न पुरा गाउँघर जस्तो। ए केटा हेर यहाँ के देखेँ मैले, के देखेँ मैले, के देखेँ, फुजी फुजी केटा, हाम्रो नेपालको जस्तै हिमाल। आमामा क्या मिठो देखेको हेर्नु त। यो चाहिँ फुजी भन्छ होइन, यो चाहिँ जापानको एकमात्र माउन्टेन जस्तो के हेर्नु न पुरा आमामामा यही नजिकैबाट देखे जस्तो भइरहेको छ कि मलाई है त। अहिले म चाहिँ खासमा अहिले टोइलेट जान्छु है गाइस। फेरि अहिले कति 12-15 मिनटको समय दिएको छ। अनि फेरि यता टोइलेटहरू छ होइन। अनि क्या बवाल के है, आहा क्या नजिकै देखिरहेको छ भने। यात्रा गरेको 6-7 घन्टा भइसक्यो होइन, अहिले लगभग 5 बज्न आँटिसक्यो। अहिले पनि म यात्रामै छु होइन। अनि खासमा चाहिँ अहिले पनि रोकिसकेँ टोइलेट बस्नको लागि, वासरुम बस्नको लागि होइन। अब यो लास्ट पटक जस्तो लागिरहेको छ, सायद 2 घन्टामा म अझ त्यो जुन म जान लागेको ठाउँमा त्योमा म अब पुगिहाल्छु होइन। अनि गाइस के छ भने यता चाहिँ यस्तो जाडो छ नि आमामामा है, बिहानको अहिले रातिको 5 बजिसक्यो होइन। अनि अब चाहिँ लास्ट हो यो सायद वासरुम बस्नको लागि। अब 2 घन्टामा सायद ठाउँमा पुगिहाल्छ होला होइन। अनि यस्तो चिसो छ नि आमामा, यस्तो चिसो एकदम नेपालको झल्को आइरहेको छ क्या, एकदम नेपालको झल्को आइरहेको छ होइन। बवाल चिसो छ है फेरि, लास्टै चिसो छ यार। यस आजको यात्रा चाहिँ एकदम बवाल भयो होइन, यस्तो रमणीय भयो होइन, यस्तो मजा भयो होइन। अनि यस बसको यात्रा चाहिँ यस्तो बवाल हुँदो रहेछ नि गाइस होइन। अब हामी चाहिँ प्राय जापानहरूमा चाहिँ के हुन्छ होइन, हामी चाहिँ डेन्सा यानि कि ट्रेनको यात्रा गर्छौँ होइन। तर ट्रेनमा भन्दा पनि होइन यहाँको चाहिँ बसमा एकदम मजा आउँदो रहेछ कि। फाइनली म चाहिँ गन्तव्यमा आइपुगेको छु है गाइस। तपाईँले यो टावर देख्नुहुन्छ होइन, म यो पहिला पनि आएको थिएँ, यो पहिलाको वर्ष पनि। अनि फाइनली म चाहिँ आइसकेको छु होइन। अब मलाई यहाँसम्म ल्याउनको लागि अब साथी आउँदै हुनुहुन्छ होइन। अब साथीलाई वेट गर्नुपर्छ केही मिनट, 10 मिनट जति। अनि साथी आयो भने म साथीसँग जान्छु होइन। अनि त्यही हो, फाइनल्ली म आइसकेँ होइन। जस रमाइलो छ, तर गाइस एकदम चिसो छ यार। टोकियो भन्दा त एकदम चिसो रहेछ क्या, लास्टै चिसो, लास्टै चिसो, आमामा लास्टै चिसो छ यार। मलाई भन्न त भन्नुहुन्थ्यो होइन दिदीहरूले दाइहरूले चाहिँ त्यो ठाउँमा चाहिँ एकदम चिसो छ है भन्नुहुन्थ्यो होइन, तर लास्टै चिसो रहेछ। जस फाइनली 7 घन्टाको ट्राभल पछाडि म गन्तव्यमा आइपुगेको छु होइन। अब यहाँदेखि धेरै समय लाग्दैन, अब यहाँदेखि 10 मिनट जति लाग्छ होला होइन। तर एकदम चिसो छ गाइस, म बोल्न पनि एकदम गाह्रो भइरहेको छ क्या, त्यस्तो चिसो बढिरहेको छ यता। यता चाहिँ चिसो नै हुन्छ अहिले चाहिँ हाम्रो टोकियोमा चाहिँ अहिले त्यस्तो चिसो चाहिँ छैन होइन। अझै अहिले टोकियोमा चिसो हुन बाँकी नै छ, तर यो ठाउँमा चाहिँ एकदम चिसो रहेछ क्या। मलाई हेर्नु न बोल्न पनि एकदम गाह्रो भइरहेको छ कि यस्तो चिसो रहेछ होइन। ल ठिक छ, अझै केही क्लिपहरू छ होइन, बाँकी नै छ। Thank you. Finally guys म चाहिँ मेरो गन्तव्यमा आइपुगेको छु होइन। अनि कहाँ भने चाहिँ म तपाईँलाई फाइनली भनिसकेँ, म क्योटो स्टेसनमा आइसकेको छु र फाइनली यो चाहिँ क्योटो स्टेसनको ताहोरो होइन। अनि म चाहिँ यो चाहिँ पहिलाको वर्ष पनि आएको थिएँ र अहिले पनि आएको छु। एकदम रमाइलो छ यहाँको माहौलहरू, तर जस टोकियो भन्दा चाहिँ एकदम चिसो रहेछ र एकदम जाडो बढेको रहेछ यहाँ चाहिँ। अनि फाइनली मलाई चाहिँ भेट्न पनि आइसकेको छ साथी होइन, अनि त्यसको लागि धन्यवाद। अनि चाहिँ अब हामी चाहिँ रुममा जान्छ होइन। अब त्यो चाहिँ एकदम जाडो छ, बाहिर बस्न सक्ने क्षमता चाहिँ छैन होइन। त्यही हो, तपाईँहरूले सबैजनालाई धेरै माया होइन, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि म लास्ट क्लिप चाहिँ म रुममा गएर पनि त्यो क्लिप चाहिँ लिन्छु होइन। त्यसैले अब चाहिँ हामी जान लागेको हो है त। एकदम रमाइलो छ यहाँको महल चाहिँ। फाइनल्ली गाइस म आइसकेको छु है, म गन्तव्यमा आइसकेँ होइन। यहाँ चाहिँ अलि अलि हल्ला चल्ला छ होइन, अनि त्यही हो।
योहरू चाहिँ ओछ्याउनु पर्छ कि?
ल अब चाहिँ यो मेरो भ्लग चाहिँ यतिसम्म हो, आज लास्ट है यो भ्लगको अन्तिम। हेलो हेलो, कहाँ भेनाजुन हो यार साथी हो। ल है लास्ट, ओके बाई सबैजना।